घर माथिबाट आएको ढुङ्गाले च्यापेर 10 महिने बालिका सहित 4 जनालाई बनायो एउटै चिहान। श्रीमान घर फर्किँदा न घर न परिवार।
म त अब एक्लै छु भन्नु पर्यो। अब साथी अब साथमा त अब सबै काखै खाली गरेर लिएर गएको छ ईश्वरले, के गर्नु।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो मोहन बस्नेत, तपाई हेर्दै हुनुहुन्छ नेपाल अपडेट। श्रीमती र छोराछोरीको उज्जवल भविष्यको खोजीमा मुगलान पसेका राजु माझीलाई परिवार अतीत मात्र बन्यो। राजु घर फर्किँदा भत्केको र रित्तो घर मात्र भेट्ने नियति बन्यो। 10 महिनाकी छोरीसँगै दुई छोराहरू र श्रीमतीलाई दैवले खोसेर लग्यो।
छोरीको त मैले मुख पनि हेर्न पाइनँ कि सर, म गएपछि जन्मेको छोरी त उहीँ पर घर जन्मियो, उहीँ पर घरमा त्यस्तो।
मुखमा मास्क, शोकले विक्षिप्त अनुहारमा एक धर्सो सन्तोष छैन। कोखमा बसेर गफ गर्ने परिवार रहेनन्। गर्भमा छोडेर गएका राजु माझी 10 महिनाकी छोरीको मुख समेत हेर्न पाएनन्। घर फर्किए पनि उनी आफ्नै घरसम्म हेर्न पाएका छैनन्। भारतबाट फर्के लगत्तै क्वारेन्टिनमा छन्। छिमेकीले पानी पनि परैबाट राखिदिन्छन्। विपन्न गाउँ भएकाले सबै आफ्नै काममा व्यस्त छन्। उनलाई गाउँको एउटा खाली घरमा राखिएको छ। मिठो मसिनो र रहरहरू परिवारसँगै बगे। माझीलाई दैवले मात्र होइन, कोरोनाले पनि एक्लो बनाएको छ।
म त अब एक्लै छु भन्नु पर्यो। अब साथी अब साथमा त अब सबै काखै खाली गरेर लिएर गएको छ ईश्वरले, के गर्नु।
यो बेला क्वारेन्टाइनको बसाइले पीडामाथि थप नुनचुक थप्यो। उनले भने, खाली घरमा एक्लो रात कटाउनै मुस्किल पर्यो। उनले अझै फर्केर घर समेत हेरेका छैनन्। हेरुन् पनि कसरी, न जीवन काट्ने जीवन सङ्गिनी, न माया साट्ने छोराछोरी, जसका लागि परदेश पसे आज उनीहरू एकजना पनि रहेनन्। श्रीमती र छोराछोरीको क्रिया पनि अर्कै बसेका छन्।
कतिजना बस्नुभएको छ तपाईँ?
तिनजना।
तिनजना। कति दिन भयो आज?
आज 8 दिन।
तपाईँ के पढ्नुहुन्छ उसको?
कान्छी आमा छोरा भयो मेरो।
छोरा?
क्वारेन्टाइनमा बस्नु परेका कारण आफूले क्रियाभन्दा ठूलो यातना भोग्नु परेको सुनाए। घर र परिवार नै रहेनन्, चित्त बुझाउने कुनै उपाय छैन। गाउँमा उनीहरूको यादले तडपनु बाहेक अरू केही हुँदैन।
एक्लै फिल छु अझै पनि जिन्दगानीमा, के गर्नु, नहुने थियो भइसक्यो। ईश्वरले पनि मैमाथि दैव लाग्यो। राम्रो मान्छेलाई चाँडै लिएर जान्छ भन्छन्, साँच्चै जो छ अनुसार।
राजुले विनिता माझीसँग 15 वर्ष अगाडि गाउँमै प्रेम विवाह गरेका हुन्। विनिताले गाउँमै मजदुरी गरेर छोराछोरी हुर्काउने र पढाउने गरेकी थिइन्।
के गर्नु, उसैले जन्मा, उसैले हुर्कायो, उसैले बनाएको घर है। उसले दुःख सुख बिमारी सिमारी नभनी रात दिन खटेर उसले घर बनाएको, उही घरले चापेर अब त्यस्तो दुर्घटना भयो हेर्नु सर, के गर्नु। अब छोरालाई पनि अब पहिलाको साउदी गइएको थियो, अब छोरा त्यस्तै बिमारी भएर 3.5 लाख रुपियाँ लाएर बचाइएको थियो हेर्नु। अहिले पनि कमसेकम एउटा दुइटा केही भए त हुन्थ्यो, सपोर्ट त त्यो पनि छैन हेर्नु।
राजुले परदेशबाट मिठो चोखो चलाएका थिए। परिवारकै लागि साउदी, कतार र भारतमा काम गरे। पछिल्लो समय 14 महिनादेखि भारतमा थिए। हामीले उनी घर फर्केपछि उनी बसेको एक घरमा पुगेर केही कुराकानी गरेका छौँ। उनको पीडाले हामीलाई पनि पीडाबोध बनायो। प्रस्तुत छ क्वारेन्टाइनको बसाइमै रहेका राजु माझीसँगको यो कुराकानी।
यस्तो भयो भन्दाखेरि यहाँ माथि बिरे दाइ हुनुहुन्थ्यो, उहाँ बिरे दाइले 81 8 बजीतिर हो खानासाना बनाएर भ्याएको थियो उति है। त्यहाँबाट एकैचोटि उसले हक्काइनेर रुँदै फोन गर्यो कि, फोन गरेपछि राजु भनेर रोयो कि होइन के भयो गाउँतिर के भयो भन्दा उसले बताएको छैन होइन, घर फोन गर भन्नु है। घर फोन गरेँ है पैसा हालेर है, खासै पैसा त राख्दिनँ मैले मोबाइलमा, किन भन्दाखेरि अब इन्डियामा अब त्यहाँ हामीलाई नेट प्याक हालिन्छ है। अब त्यही पछाडि हामीले इमोबाट उसले भन्यो यस्तो यस्तो भयो होइन, मैले भने होइन घरतिर फोन गर भन, गरेपछि फोनै लागेन कि घरमा। त्यहाँबाट फेरि पछाडि होइन केलाई फोन लागेन बिरे दाइ भने, उसले भन मान्छे नै छैनन् त, नेपाली जति सबै मरिसक्यो भन। त्यति भनेपछि त्यसपछि यताउति सबैलाई सोधपुछ गरेँ, कसैलाई थाहै नै छैन भन्नुभयो है। त्यसपछि फेरि पछाडि फोन गरेँ, त्यहाँबाट फोन गरेपछि बताउने बताउन नि, यसरी घुमाएर नभन र, जो थाम्न सक्छ मानव थामिन्छ होइन, जे भइसक्यो भइसक्यो। त्यहाँबाट भन रक्सी छ कि नै भन्नु है सिधै के, कोही मान्छे त अब एकदम पागल जस्तो भइहाल्छ नि त्यस्तो सुन्दाखेरि।
उम्, हजुर।
त्यहाँबाट मैले भने अब 9:30 बजे करिबमा भनेको उसले भन्नुपर्छ है यो त। त्यहाँबाट छैन रक्सी पनि छैन, दोकान पनि बन्द भइसकेको छ, डाइरेक्ट भन के हो भने। त्यहाँबाट ल घरका परिवार छैनन् भन। परिवार त अब मैले अब ठुलो छोरो है, धेरै चकचके गरेँ, खोलातिर गएको होला, खोलातिर केही पौडिँदाखेरि अब के के बगायो होला भन्ने सोचेँ।
अँ, हजुर।
त्यहाँबाट पछि आएर साँच्चै छैनन् भन, सागर मात्रै हो र भन्छ। मैले भने त्यही त होला के अरे विश्वास अब भनेर पछाडि भने परिवारै छैनन्, तिम्रो र मेरो परिवार जाने एउटै हो भन। त्यसपछि डाइरेक्ट भेनालाई फोन गरेँ। भेनालाई फोन गरेपछि भेनाले भन्नुभयो घरमा के भएको छ र, माथिबाट ढुङ्गा मात्रै आएर चापिएको छ भनेर। मैले भने भेनालाई होइन घरमा परिवार छैनन् अरे, नढाँट्नु भेना, खै मलाई दिदीले त्यही भन्न पठाएको छ, अब त्यहाँ अरू त मलाई थाहा छैन। अब भेना पनि क्वारेन्टाइनमा बस्नु भएको थियो है। त्यसपछि यताउति गर्दाखेरि सबै आउनुभएको रहेछ है, कता कताबाट आउनुभएको है, त त्यति मलाई थाहा छैन, आउनुभएछ, गर्नुभएछ सम्पूर्णले है। त्यसपछि चाहिँ बोटे गाउँ उता हाम्रो ठुलो गाउँको एकजना साथीले ऊ सबै भनौँ न एकै ठाउँ उसो गरेपछि फोटो खिचेर तुरुन्त हालिदियो। फोटो खिचेर हालिदिएपछि झ्याप्पै देखिहाल्यो। देखिहालेपछि त्यसपछि साबुलाई भनौँ न घर यस्तो यस्तो भयो है जानु पऱ्यो भने। त्यहाँबाट उसलाई पत्ता उसले भन्छ पहिला कन्फर्म गर, त्यसपछि चाहिँ हामीले तँलाई जसरी भए पनि पठाइदिन्छन् भनेर त्यहाँबाट पुरै कन्फर्म डिटेल गरेपछि त्यसपछि सबै अब यो हाम्रो गाउँपालिकाले पनि हालिदिएको सबै है, सम्पूर्णले हालिदिनु भएको रहेछ।
अनि त्यो बेला थाहा पाउँदा चाहिँ तपाईँको मनमा कस्तो पीडा भयो नि त्यहाँ?
त्यसपछि एक्जामको सपना जस्तो हो कि अब त्यो हामी 2-3 दिन अगाडि बोलेका थियौँ है, बुढीले भन्थे बुढो माथिबाट ढुङ्गा आएर चाप्छ क्या मरिन्छ क्या भन्थे कि उसले।
है?
अब त्यही भन्दा त त्यो बाटो मात्र अलि यो तल्लो बाटोको माथिल्लोपट्टि ढुङ्गो छ नि, त्यो धप्केको छ, त्यसैले चापेर मरिन्छ, त्यतना ढुङ्गा आएर त गाह्रो मात्र हान्छ बुढी मरिन्न, माथिबाट आएर त के जानमा हेर भनेको थिएँ। नभन्दै अब माथि भएको ढुङ्गा आएछ र अब त्यसरी अब एकैचोटि असिना हान्ने गरेर भज्रागोल बनाइदिएछ। त्यसपछि साहबहरूले सबै यताउति उयो गरेर सबै उहाँ गोरखपुरसँग प्लेन टिकट काटिदिनु भयो। त्यसपछि आएँ, आएर त्यहाँबाट बुटोल आएँ, त्यसै दिनै बुटोल आएँ। बुटोल आएर चाहिँ अब गाडी पाइएन, राता रात आउनु भन्नुभएको थियो है, पैसा पनि थिएन। अब त राति, अब रातिमा त्यस्तो भएको छ, अब दिउँसोमा हिँड्दाखेरि त यति डर छैन, रातिमा हिँड्दाखेरि त केही गर्छ, दिउँसोमा हिँड्दाखेरि अब भनौँ न अगाडि ढुङ्गा खसेछ, ए ढुङ्गा खसेछ भनेर हामी कमसेकम त्यसको पछि नै अड्डे त अलि आफ्नो
हजुर।
सुरक्षा रहन्छ भनेर त्यो म भोलि बिहान आउँछु, जान त नभए पनि म भोलि 5 बजीसम्म टक्सार उत्रिन्छु भनेर त्यहाँ टक्सार आएको सर। अरू त त्यसपछि मलाई केही थाहा छैन। अब दिदीलाई सोध्नु होला, भेनाहरूलाई सोध्नु होला, पर प्रेम दाईहरू हुनुहुन्छ, गाउँहरू हुनुहुन्छ, अरू विशेष त मलाई केही उता पनि गएको छैन आधे घन्टा यहीँ, अब जान पनि मिल्दैन हेर्नु सर, के गर्ने यस्तो बाध्यता छ।
जानुभएको छैन घरमा त्यो हेर्नु?
आएको टक्सारबाट उताबाट आउँदा बित्तिकै डाइरेक्ट यहाँ क्वारेन्टाइनमै छु सर म। यहाँबाट उता पनि गएको छैन, यहीँबाट तल चिदीसम्म जान्छु पानी ल्याउनलाई बिहान साँझमा।
जान पनि मन लाग्दैन?
अब जान त हेरौँ अब उम्किएपछि कस्तो हुन्छ, अब आफ्नै बसेको एक वर्ष भनौँ माघमा सरेको पोहोरको हो, पोहोरको माघमै भन्नुपर्छ है, पोहोरको कि पराको यस्तो माघमा भन्नुपर्छ है सरेको पनि।
ए हजुर। भूकम्पमा भत्किएको घर हो कसो?
होइन, यो हामीले सरकारले दिएको घर हो, घर पैसा मात्रै दिएको हो, दारपात ढुङ्गा चाहिँ आफ्नै हो।
ए हजुर। अँ,
यही हो, के गर्नु। पहिला उल्ले खोला बसिन्थ्यो है, त्यो पुलको झोपडी छ नि सानो खरको, त्यहाँ बसिन्थ्यो कि हामी, त्यो पनि दिदीको घर हो, त्यहाँ बसिन्थ्यो।
हजुर। ए
त्यहाँबाट पछाडि अब सरकारले बनाउनै पर्छ घर परेछ। अब पहिला पनि यस्तै घर परेको थियो, अब जग्गा जमिन छैन है मसिम, अब बाबुआमाले पनि छोडेर जानुभयो, केही राखिदिनु भएन।
अँ। कति भयो थियो तपाईँ यहाँ छोडेर गएको?
म भनौँ लगभग 14-15 महिना भयो सर।
14-15 महिना भयो।
हजुर, छोरीको त मैले मुख पनि हेर्न पाइनँ कि सर।
कान्छो छोरीको?
हजुर
तपाईँ गएपछि जन्मेको?
हजुर, म गएपछि जन्मेको छोरी त उहीँ पर घर जन्मियो, उहीँ पर घरमा त्यस्तो के गर्नु, उसैले जन्म उसैले हुर्कायो, उसैले बनाएको घर है।
उसले दुःख सुख बिमारी सिमारी नभनी रात दिन खटेर उसले घर बनाएको, उही घरले चापेर अब त्यस्तो दुर्घटना भयो हेर्नु सर, के गर्नु। अब छोरालाई पनि अब पहिलाको सौदी गइएको थियो, अब छोरा त्यस्तै बिमारी भएर 3.5 लाख रुपियाँ लाएर बचाइएको थियो हेर्नु। अहिले पनि कमसेकम एउटा दुइटा केही भए त हुन्थ्यो, सपोर्ट त हुन्थ्यो, त्यो पनि छैन हेर्नु।
अन्तिम पटक कहिले कुराकानी भएको थियो?
मेरो त्यो घटना हुनेभन्दा 3 दिन अगाडि भएको थियो सर। यतै 4-5 बजीतिर करिब फोन गरेको थिएँ। त्यहाँबाट मैले भने के गर्छ भन्दा त्यहाँबाट नानी त बुढी माथिल्लो घरमा भनौँ भाउजूहरूको घरमा थियो, त्यहाँबाट अरू कता कता छन् अन्त पल्तिर यहाँ उनको फेरि माइजू बित्नु भएको है स्कुल पल्तिर घरमा, आमा चाहिँ त्यहाँ जानुभएको छ, दाइ खेतातिर जानुभएको छ, भाउजू र म चाहिँ यहीँ छौँ, अरू चाहिँ कता कता गएको थाहा छैन भन्दै थियो। त्यति हो कुरा भएको भन्ने हेर्नु।
त्यसपछि त्यही नै अन्तिम कुराकानी थियो।
त्यस अन्तिमै कुरो भएको त्यस दिन 3 दिन भएको थियो। अब निश्चय पनि आज त फोन गर्छ होला बुढीले, अब ऊ काम अब यस्तै 8:30-9 बजी भ्याइ नि कि उसले त्यही समय गरेर हेरेर फोन गर्थ्यो कि घरबाट पनि।
हजुर।
अब कामको बिजीमा त फोन उठाउनु कुरो हुँदैन, हामीले कामको व्यस्तैमा भइन्छ, त्यही भएर उसले 8:30-9 बजीतिर फोन गर्थ्यो। अब 7:30 बजी अब त्यस्तो भइदिएपछि उसले कहाँबाट फोन गर्नु पाओस् त, गर्ने के अब।
सानो नानी कति महिनाको थियो?
10 महिनामा ला भन्छन् के अरे खै। अब मलाई त अब महिनावारी त अब त्यति खासै पढिरहेको पनि छैन, पढ्न लेख्न पनि छैन हेर्नु सर। आफू त सानैबाट अब हिँडेको बानी परदेशमा। 10 महिनाको भयो भन्नुहुन्छ के अरे सबैजनाले, 10 वर्षको होला, 10 वर्षकै 10 महिनाको।
अनि कस्तो हुन्छ यहाँ बस्दाखेरि?
कस्तो रे नि एकदम एक्लै फिल छु अझै पनि जिन्दगानीमा, के गर्नु, नहुनु थियो भइसक्यो। ईश्वरले पनि मैमाथि दैव लाग्यो। राम्रो मान्छेलाई चाँडै लिएर जान्छ भन्छन्, साँच्चै जो छ हेर्नु सर, त्यो नराम्रो मान्छे छ उसलाई त कसले पनि लान पनि सक्नुहुन्न होला सायद भगवान्हरूले भन्छु म त। न यताउति केही यताउति गरेको अझैसम्म थाहा पाइनँ है मैले मेरो बुढीको यता छत्ताछुत्ती केही थाहा पाइनँ अहिलेसम्म पनि। यत्रो भयो 15 वर्ष भयो, के गर्नु, जिन्दगीले कहाँ कहाँ लगेर पदाइदिन्छ भन्ने थाहै छैन कसलाई पनि। अहिले भर्खर हामी यहीँ भर्खर हजुर नै गएकै छैन।
अनि आएपछि जानु भएको छैन घर? जान मन लाग्छ?
जान मन त लाउँछ, के गर्नु अब, यो क्वारेन्टाइनले पनि अब यस्तै मारामारी छ हेर्नु,
दैवले पनि मार्यो, क्वारेन्टाइनले कोरोनाले पनि मार्यो है।
सबैतिर यही बाढी पहिरो कोरोना, दैवले पनि मैमाथि खनि नपर्ने, के गर्नु।
अनि क्रिया बस्नु भएको छ हो त?
हजुर दाइको छोरो बसेको छ क्रियामा चाहिँ। हामी टोटल 4 बहिना हो, दुईवटा दिदी हो, एउटा दाइ हो, एउटा म हो, कान्छो म हो। दाइ पनि ईश्वरलाई नै अब लिएर गइसक्नु भएको छ, बाबुजीलाई पनि लिएर जानुभएको छ। अब दाइको छोरो, अब दिदी भनेको यहाँ हुनुहुन्छ, भेना भनेको यहाँ हुनुहुन्छ है। अब दाइको छोरा दुई भाइ छन्, एउटा यहीँ छ, एउटा गुर्जातिर छ, कान्छो चाहिँ। म त अब एक्लै छु भन्नु पऱ्यो। अब साथी अब साथमा त अब सबै काखै खाली गरेर लिएर गएको छ ईश्वरले, के गर्नु।
अनि रातिमा यहाँ कोही पनि हुँदैन, एक्लै हुनुहुन्छ होला यो बेला पनि?
अब यो क्वारेन्टाइनको बेला आउने कुरो पनि भएन सर कोही। अब दिदी भेना त्यहाँ हुनुहुन्छ, केही चाहिएछ भने अब मागिहाल्छु त्यहाँ होइन। अब यहाँ माथि नै सुत्छु।
निद्रा लाग्छ?
अब निन्द्रा नलागे पनि अब बिहान 4-5 बजीसम्म नै त्यति यताउति गर्दाखेरि अब कतिखेर निदाइन्छ, कतिखेर त्यस्तै हो सर। मनमा पीडा भएपछि कसलाई निद लाउँछ र सर। भित्र कति मनमा कस्तो भइरहेको छ, तर बाहिर मान्छेले यो हाँसेछ बोलेछ भन्छन् है, कुरा काट्छन् धेरै। त्यो पर्ने मान्छेलाई थाहा हुन्छ सबै चिज त कस्तो गर्छ, कसरी के गर्नुपर्छ भनेर जिन्दगानी।
पिण्ड दिनुभएको छ यहाँहरूलाई? पिण्ड दिएर राखेको?
पिण्ड त हामीले त्यही उति चाँडै 5 मिनट जति खानाको समयमा मात्र राखिन्छ, नै उनी के हुन्छ भन्दाखेरि हामीले जस्तै खाना खाएर राखिरहँदाखेरि उनी पाटिन्छन् कि, त्यही कारणले उठाइन्छ हामीले।
ए कहाँ राख्नुहुन्छ उठाएर?
उठाएर चाहिँ भित्र आफूले भात पकाएको भाँडामै राखिन्छ, त्यहाँबाट तल लगेर कतै पँधेराको पल्तिर पल्तिर छेउछाउमा राखिन्छ।
ए अनि बस्नुहुन्छ नेपालतिर यतिकै कि फेरि जाने काममा?
अब खुलेछ भने जानु पर्ला सर, यहाँ बसेर पनि अब त्यही हो, उनीहरूको याद पल त आइरहन्छ, जहाँ गए पनि सम्झना त रहिरहन्छ है, आँखामा घुमिरहन्छ, बिर्सिन त सकिँदैन। अब खुले जाने, अब फेरि पहिले कम्पनीतिर जानु पर्ला इन्डियातिरै, उसले पनि बोलाइरहेको छ, जति छिटो हुन्छ त घरमा नबस, यता आएपछि सन्चै हुन्छ।
मागेर परिवारले बिहा गरिदिनु भएको थियो कि आफै गर्नुभएको थियो?
आफै लभ म्यारेज हो सर हाम्रो।
कति वर्षको उमेरमा बिहा गर्नुभयो?
अहिले म 33को लागि, बुढी 30को हो।
बिहा गर्दा कति वर्ष हुनुहुन्थ्यो?
अब त्यो भन्नुपर्छ लगभग यस्तै 16-17 वर्ष हुनुपर्छ। म चाहिँ माइती उहीँ पल्तिरै हो, उहीँ कोखैको घर हो, पेरम दाइको घर पल्तिर कोखैको हो।
कहाँ माइत भन्नु? हजुरलाई केही अप्ठ्यारोहरू छ यहाँ अरू केही?
अहिले हाल फिलहाल त उही हो, अप्ठ्यारो भन्ने पनि पीडा भन्ने पनि उही नै छ, अरू त केही छैन यहाँ हेर्न।
जे छ मनमा छ, जुन कुरा बाँडेर पनि बाँड्न सकिन्छ।
जे छ मनमै भित्र छ, त्यो त कसैले बाँडेर पनि बाँड्न सकिँदैन सर।
अरू केही छ हजुरलाई मनमा लागेको कुराहरू?
अरू त अब के मनमा लाग्यो, अब अरू त मसँग त
भन्नु न, दुःख बेसाउनु, दुःख पोख्नुपर्छ अनि मन हल्का हुन्छ हजुरको पनि। भन्नुहोस् न, कुरा सेयर गर्नुहोस्, केही फरक पर्दैन।
अरू त केही मसँग बोल्न पनि त्यति आउँदैन सर, त्यति जानेको पनि छैन। अरू जे छ उतै दिदीबहिनीहरूलाई सोध्नु होला, पेरम दाइलाई सोध्नु होला।
ठिकै छ, आफूलाई सम्हाल्नुहोस्, अब रोएर मात्रै के हुन्छ र।
रोएर मात्र त हुँदैन, अब फर्केर पनि आउँदैनन्, जति रोए पनि आफू फाँसीमा चढे पनि आउँदैनन्, अब फर्केर ल्याउने कुरो त हुँदैन।
तत्कालको लागि केही सहयोगको आवश्यकता छ यहाँ?
तत्काल आवश्यकको लागि त अब बाहिरबाट यहाँबाट निक्लिएपछि अब सबै आउँछु भन्नुभएको छ सरहरूले के अरे। हाल फिलहालको लागि त अहिले अब खानासाना क्वारेन्टाइनको बाटै आएको छ यताउति सबै।
हस्, हुन्छ, आफ्नो ख्याल गर्नुहोस्। अब जे हुनुभयो दैव लाग्यो, के गर्नु।
हुन्छ सर।